आज चाहिँ हामी रेन्जिङको बारेमा पढ्न गइरहेको छौँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर मैले क्वेसन्सहरू सुरुमा राखेको छु। सुरुमा यो क्वेसन चाहिँ गर्ने होइन, हामी सुरुमा बेसिक थ्योरी अफ रेन्जिङ पढ्छौँ होइन। रेन्जिङमा के कस्ता क्वेसनहरू आउन सक्छ अथवा यसको बेसिक थ्योरी सुरुमा पढ्छौँ। अनि त्यो थ्योरी पढिसकेपछि तपाईँहरूले यहाँ जति पनि क्वेसन देख्न सक्नुहुन्छ, यो सबै क्वेसनहरू चाहिँ तपाईँहरूले at the end of this video you must be able to solve this. त्यही भएर सबैभन्दा सुरुमा चाहिँ हामी रेन्जिङको बेसिक थ्योरीमा जाउँ र आज हामी यो भिडियोमा चाहिँ रेन्जिङ र अब्सट्याकल्स इन चेन सर्वे भनेर दुईवटा टपिकहरू चाहिँ कभर गर्न खोज्छौँ र त्योसँग रिलेटेड क्वेसन्सहरू पनि हामी यही भिडियोमा गर्छौँ है त। ल, सबैभन्दा सुरुमा हामी रेन्जिङबाट सुरु गरौँ। जस्तै तपाईँहरूले रेन्जिङ त मजाले गर्नुभएको छ, थर्ड सेमेस्टर फोर्थ सेमेस्टरमा मजाले गरिसक्नु भएको छ, के हो भनेर मैले डिटेलमा भन्नु नपर्ला। जस्तै रेन्जिङमा चाहिँ अगाडिको भिडियोमा पनि हामीले अलिकति डिस्कस गरिसकेको छौँ। रेन्जिङमा जहिले पनि यहाँबाट जसले अब्जर्भ गर्छ यो सर्वेयरलाई हामीले के भन्छौँ, फलोअर भन्छौँ। र अगाडि जो रेन्जिङ रड बोकेर बसेको हुन्छ मिड पोइन्टमा उसलाई हामीले लिडर भन्छौँ। भनेपछि यहाँबाट तपाईँहरूले के देख्न सक्नुहुन्छ त भन्दाखेरि एकुरेसी अफ, यो इम्पोर्टेन्ट छ, यो अगाडि पनि हामीले डिस्कस गरिसक्यौँ, एकुरेसी अफ रेन्जिङ, र यो पोइन्ट एकदम इम्पोर्टेन्ट छ है त। Accuracy of ranging depends upon भनेर क्वेसन सोधेको हुन्छ र तपाईँहरूले के लगाउनु पर्यो। अब यसो हेर्दा त हामीलाई लिडर जस्तो लाग्छ होइन, किनकि क्वेसन अप्सनमा के हुन्छ त लिडर फलोअर होइन, यस्तै यस्तै अप्सनहरू हुन्छ। अब पक्कै पनि एकुरेसी त लिडरमै डिपेन्ड गर्छ जस्तो लाग्छ, तर यसको एकुरेसी भनेको लिडरमा डिपेन्ड गर्दैन, यसको एकुरेसी भनेको फलोवरसँग डिपेन्ड गर्छ। अब यसलाई हामीले फलोवर किन भन्यौँ त होइन, यो सर्वेयर त मेन मान्छे हो, यसलाई त लिडर भन्नुपर्ने। लिडर यो तरिकाले भनेको यो मान्छे अगाडि अगाडि जान्छ र यो मान्छे पछाडि पछाडि आएको हुन्छ, त्यही भएर यो अगाडि हिँड्नेलाई चाहिँ लिडर भनेर भनिएको र पछाडि हिँड्नेलाई चाहिँ फलोवर भनेर भनेको। यहाँ कुनै पनि त्यस्तो रोल छैन, लिडर अब यो ग्रुपलाई लिड गर्ने भनेर लिडर भनेको होइन, अगाडि भएको कारणले लिडर भनेको। त्यही भएर accuracy of ranging depends upon follower हो, लिडर होइन है। अथवा लिडरलाई एसिस्टेन्ट पनि भनिरहेको हुन्छ र फलोवरलाई सर्वेयर पनि भनिरहेको हुन्छ, तर अप्सनमा चाहिँ तपाईँहरूले लिडर फलोवर भनेर भेट्नुहुन्छ, त्यो कन्डिसनमा चाहिँ फलोवर लगाउनु पर्यो है। ल, यो मैले सुरुमै भनिहालेँ। अब रेन्जिङ भनेको के हो अथवा पर्पोज अफ रेन्जिङ है, हामीले रेन्जिङ गर्नुको मुख्य उद्देश्य के हो त भन्दाखेरि हामी एक दुईवटा उद्देश्य लेख्छौँ, यो थाहा भएकै कुरा हो। जस्तै यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो ए पोइन्ट र बी पोइन्टमा हामीले एउटा इन्टरमिडिएट पोइन्ट सीलाई लोकेट गर्नु पर्यो भने यतिखेर के गर्छौँ त रेन्जिङ गर्छौँ है त। यो भनेको के रहेछ एउटा to fix the intermediate point between two extremities अथवा यसलाई इन पोइन्ट होइन। यो मैले एक्सट्रिमिटिज भन्ने शब्द किन लेखेको भन्दाखेरि तपाईँले अप्सनमा एक्सट्रिमिटिज भनेरै पाउनुहुन्छ क्या, इन पोइन्ट भनेर लेखेको हुँदैन, त्यही भएर एक्सट्रिमिटिज भनेको हुन्छ, त्यही भएर मैले यहाँ पनि यही शब्दलाई युज गरेँ है त। त्यसै गरी अर्को के छ, to prolong the existing line, to prolong the existing line भन्नुको अर्थ के हो त, एउटा कुनै पनि यो लाइन छ, यसलाई मैले फर्दर बढाएर यहाँ एबिसीबाट यहाँ डी पोइन्टसम्म एक्सटेन्ड गर्नु पर्यो भने यतिखेर पनि हामीले कसरी गर्ने हो, रेन्जिङको मार्फतबाट नै गर्ने हो है त। त्यसै गरी to divide the given survey line into number of segments, number of segments भन्नुको अर्थ जस्तै यो एबी भन्ने एउटा लाइन छ भने यसलाई मैले चारवटा भागमा डिभाइड गर्नु पर्यो भने एउटा यो भाग यो भयो, यो भएपछि हेर्नु त एउटा दुईटा तिनवटा चारवटा सेगमेन्ट भयो। भनेपछि यो काम पनि हामी कसरी गर्छौँ त रेन्जिङको मार्फतबाटै गर्छौँ है। यो तिनवटा पोइन्ट इम्पोर्टेन्ट छ र तपाईँहरूले एमसिक्यू गर्दा पनि यही तिनवटा पोइन्टहरू चाहिँ भेट्नुहुन्छ। ल अब हामी जाउँ methods of ranging, methods of ranging र सबैभन्दा धेरै क्वेसन बन्ने भनेकै मेथड अफ रेन्जिङबाट हो है त। मेथड अफ रेन्जिङमा दुई टाइपको मेथड पर्छ, एउटा भनेको डाइरेक्ट मेथड, एउटा मेथड छ डाइरेक्ट मेथड, र अर्को मेथड छ इन्डाइरेक्ट मेथड। ल, अब यो कुन कन्डिसनमा डाइरेक्ट मेथड युज हुन्छ र कुन कन्डिसनमा चाहिँ इन्डाइरेक्ट मेथड युज हुन्छ भन्ने कुरा पनि हेरौँ है। मैले यहाँ फिगरहरू राखेको छु, अहिले म यो बुझाउँछु फिगरहरू के हो साइडको चाहिँ। ल, अब यो इन्डाइरेक्ट रेन्जिङ पनि दुई टाइपको हुन्छ। इन्डाइरेक्ट रेन्जिङ दुई टाइपको हुन्छ। एउटा भनेको रेसिप्रोकल रेन्जिङ भयो, रेसिप्रोकल रेन्जिङ, र अर्को रेन्जिङ भयो ऱ्यान्डम रेन्जिङ, ऱ्यान्डम रेन्जिङ। ल, अब यो टाइप अफ रेन्जिङबाट यति धेरै इम्पोर्टेन्ट क्वेसनहरू बन्छ, त्यो क्वेसनहरू हामी सल्भ गर्छौँ। सुरुमा हामी डाइरेक्ट रेन्जिङबाट सुरु गरौँ है त। डाइरेक्ट रेन्जिङ। ल, अब यो डाइरेक्ट रेन्जिङ कति बेला युज हुन्छ त भन्दाखेरि जस्तै यहाँ हेर्नुभयो भने तपाईँ यो सी पोइन्ट भनेको इन्टरमिडिएट पोइन्ट हो। यदि यो इन्टरमिडिएट पोइन्टबाट टु एक्सट्रिम अथवा टु एन्ड पोइन्ट्स, अहिले यहाँ ए भयो र बी भयो, यो दुइटै भिजिबल छ भने त्यो कन्डिसनमा हामीले डाइरेक्ट रेन्जिङ युज गर्छौँ। तर यदि यो इन्टरमिडिएट पोइन्टबाट यो दुईटा एक्सट्रिम पोइन्टहरू भिजिबल छैन भने त्यो कन्डिसनमा हामीले इन्डाइरेक्ट रेन्जिङ युज गर्छौँ। र इन्डाइरेक्टभित्र पनि रेसिप्रोकल र ऱ्यान्डम रेन्जिङ कतिखेर युज गर्छौँ भन्ने कुरा चाहिँ हामी बिस्तारो हेर्दै जान्छौँ है त। ल, यो कतिखेर युज गरिन्छ अरे? Direct ranging is used, direct ranging is used when two end points, two end points अथवा यसलाई हामीले के पनि भन्छौँ, एक्सट्रिमिटिज भन्छौँ। Extremities are visible from the intermediate point, intermediate point. ल, अब यो डाइरेक्ट रेन्जिङ भनेको सिम्पल, जुन तपाईँले यो फिगर देखिरहनु भएको छ, यो फिगर भनेकै चाहिँ डाइरेक्ट रेन्जिङको फिगर हो है त। र यता मैले जुन फिगरहरू राखेको छु यो इन्डाइरेक्ट रेन्जिङको फिगर हो। म अहिले तपाईँहरूलाई त्यो बुझाइहाल्छु, अहिलेको लागि चाहिँ डाइरेक्ट रेन्जिङ बुझ्दै गर्नुहोस् है त। डाइरेक्ट रेन्जिङ भनेको सिम्पल हो, यो इन्टरमिडिएट पोइन्टबाट अगाडिको र यो पछाडिको दुइटै इन्ड पोइन्टहरू देखिन्छ भने यसलाई चाहिँ हामीले के भन्छौँ त, डाइरेक्ट रेन्जिङ भनेर भन्छौँ है त। भनेपछि तपाईँहरूले यहाँबाट के देख्न सक्नुहुन्छ, यहाँबाट हामीले नम्बर अफ रेन्जिङ रड्स सबैभन्दा इम्पोर्टेन्ट है यो number of ranging rods required, ranging rods required भनेपछि कतिवटा रेन्जिङ रड चाहिने रहेछ, एउटा, दुईटा, तिनवटा। भनेपछि नम्बर अफ रेन्जिङ रड्स भनेको चाहिँ तिनवटा छ भनेर याद गर्ने, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो है त। ल, हामीले डाइरेक्ट रेन्जिङ सक्यौँ, यसबाट क्वेसनहरू यति नै बन्छ। र अर्को छ इन्डाइरेक्ट रेन्जिङ, इन्डाइरेक्ट रेन्जिङ। ल, यो इन्डाइरेक्ट रेन्जिङ कतिखेर युज हुन्छ हेर्नु त, यहाँ मैले फिगर राखेको छु। जति बेला कुनै इन्टरमिडिएट पोइन्टबाट दुईवटै स्टेसन्सहरू अथवा दुईवटै हाम्रो एक्सट्रिम पोइन्टहरू देखिँदैन, हेर्नु त यहाँनिर हिलले के गरेको छ, ब्लक गरेको छ भिजनलाई, भनेपछि यो कन्डिसनमा हामीले इन्डाइरेक्ट रेन्जिङ युज गर्छौँ। र यो इन्डाइरेक्ट रेन्जिङ भनेको के हो भन्ने कुरा चाहिँ अब हामी डिस्कस गरौँ है त। ल, इन्डाइरेक्ट रेन्जिङ भनेको कतिखेर युज गरिन्छ, it is use, यो पनि सोध्छ है मजाले, it is use when both the end points अथवा यसलाई हामीले एक्सट्रिमिटिज पनि भन्छौँ, are not visible from the intermediate point है। बोथ भन्दा पनि कुनै एउटा देखिएन भने भइहाल्यो है, किनकि एउटा नदेखिने बित्तिकै रेन्जिङमा त अब्स्ट्रक्सन भइहाल्यो होइन, त्यही भएर यहाँ बोथ भने पनि अथवा कुनै एउटा नदेखिए पनि भन्न खोजेको है खासमा चाहिँ, are not visible from intermediate point. ल, यति बेला चाहिँ हामीले के गर्छौँ त, इन्डाइरेक्ट रेन्जिङ भनेर युज गर्छौँ। अब यो इन्डाइरेक्ट रेन्जिङ पनि दुई खालको पढेको थियौँ हामीले होइन। एउटा भनेको चाहिँ के छ हेर्नु त, एउटा भनेको छ रेसिप्रोकल रेन्जिङ। ल, सबैभन्दा इम्पोर्टेन्ट यही हो, रेसिप्रोकल रेन्जिङ। यो चाहिँ कहाँ युज हुन्छ, यो इम्पोर्टेन्ट पोइन्ट छ, used in हिल अब्सट्याकल अथवा यसलाई हामीले के पनि भन्छौँ त? हिलक भनेर भनिरहेको हुन्छ है त। हिलक भनेकै हिल भन्न खोजेको है। ल, यो चाहिँ रेसिप्रोकल रेन्जिङ भनेको चाहिँ हिल अब्सट्याकल अथवा हिलकमा युज भइरहेको हुन्छ। अब यो कसरी गरिन्छ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट छ है त। सुरुमा म एउटा सिम्पल फिगरबाट बुझाउँछु अनि त्यस पछाडि चाहिँ यो रियल फिगरबाट पनि हामी बुझौँला। जस्तै यो एउटा हिल छ, यहाँनिर मैले एउटा हिल बनाएँ यसरी, र तपाईँ यहाँ हुनुहुन्छ र अर्को सर्भेयर यहाँ दुईजना यहाँ हुनुहुन्छ ए र बी पोइन्टमा। अब यो ए र बी पोइन्टमा बस्दाखेरि यहाँबाट हेर्दाखेरि यो रेन्जिङ रड देखिँदैन भनेपछि यसलाई हामीले कसरी गर्छौँ त? जस्तै तपाईँ यहाँ हुनुहुन्छ ए पोइन्टमा होइन, अब यहाँ सिधै माथि राख्दा त नदेखिने भयो, यता कतै राख्नुहुन्छ है, यो हिलको यता पछाडि यता कतै यहाँ बस्नुहुन्छ एक ठाउँ, जस्तै यो पोइन्टमा बस्नुहुन्छ भनेपछि यहाँबाट यहाँनिर के गर्नुहुन्छ त? साइट गर्नुहुन्छ। हामीले जानुपर्ने एदेखि बी यो स्ट्रेट लाइनमा थियो, तर स्ट्रेट लाइनमा गर्नुहुन्न किनकि देखिँदैन। तर के गर्नुहुन्छ, यो हिलको यता कतै पर गएर चाहिँ एक ठाउँ बस्नुहुन्छ यसरी। अब यहाँनिर अर्को सर्भेयरले के गर्ने त? यो लाइनलाई स्ट्रेट गर्ने। यहाँनिर एकजना सर्भेयर, यहाँ एकजना सर्भेयर र यहाँ एकजना सर्भेयर, ठिक छ। अब यति भइसकेपछि यो बी पोइन्टको सर्भेयरले फेरि के गर्ने, यहाँ अब्जर्भ गर्ने र यो जुन सर्भेयर हुन्छ यहाँ आएर बस्ने। अब यति भइसकेपछि फेरि के गर्ने, यो ए पोइन्टबाट अब्जर्भ गर्ने। हेर्नु है त, हामी के गर्दैछौँ, एक त परबाट यो लाइनको नजिक नजिक आउँदैछौँ। अहिले हामी यो फिगरबाट पनि बुझ्छौँ, यहाँ मजाले देखिएको छ। अब यति भइसकेपछि यो सर्भेयर यहाँ आउने होइन, यता कतै जाँदा पनि भयो। अब यहाँबाट फेरि यसरी अब्जर्भ गर्ने र यो सर्भेयर के गर्ने, फेरि तल झर्ने अनि यहाँ बस्ने। अब फेरि यहाँबाट हेर्ने अनि यो सर्भेयर फेरि यहाँ झर्ने। हेर्नु त, यसरी गर्दै गर्दै हामी के गर्न सक्छौँ, अल्टिमेटली जति बेला यो सर्भेयरहरू चाहिँ एउटै लाइनमा आइपुग्छन् यसरी यहाँनिर, यतिखेर हामीले के बुझ्छौँ त, अब चाहिँ यो लाइन स्ट्रेट भयो भनेर बुझ्छौँ। ल, अब यो के हो जस्तो लागिरहेको छ भने एउटा यहाँ सिम्पल फिगरबाट हेरौँ है त। जस्तै यहाँ हेर्नु त, यो ए सर्भेयर र बी सर्भेयरले यसो हेर्दाखेरि यहाँनिर हिलले अब्स्ट्रक्सन गर्यो। अब हेर्नु त, तपाईँहरूले के गरिरहनु भएको छ, यो ए पोइन्टबाट अब्जर्भ गर्दै हुनुहुन्छ बी पोइन्टमा। अब यो जुन सी पोइन्टको सर्भेयर छ, ऊ सर्भेयर आएर यहाँनिर आउने र यहाँनिर यसरी बस्ने है। सी पोइन्टको सर्भेयर अब यसरी आउने, एउटा स्ट्रेट लाइन भयो है। अब यो सी पोइन्ट, यो जुन सी पोइन्टमा छ, यो सी पोइन्टमा चाहिँ के गर्ने त, हेर्नु त यहाँनिर अब्जर्भ गरिरहेको छ सी यहाँनिर सरेर। अब यो पोइन्ट, यो सी पोइन्टमा के गर्ने त, यो बीले अब्जर्भ गर्छ। हेर्नु है त, बीले अब्जर्भ गर्छ। बीले अब्जर्भ गर्दा के देखियो, यो डी त पर छ, त्यही भएर डी अब यहाँ आएर बस्छ। हेर्नु त, यहाँ डी यहाँ आएर बस्छ भनेपछि यो पोइन्ट आयो। अब फेरि ए भएको सर्भेयरले के गर्छ, ए भएको सर्भेयरले यो डी पोइन्टमा हेर्छ, तर सी त अलिक पर छ भनेपछि फेरि यो सी आएर यहाँ बस्छ। हेर्नु त, यहाँनिर डी पोइन्टमा भएको सर्भेयर यहाँ छ, अब सी पोइन्टमा फेरि यो सर्भेयर आएर बस्छ। अनि यसरी गर्दा गर्दै हामीले के पाउँछौँ त भन्दाखेरि अल्टिमेटली यो एबी भन्ने लाइन चाहिँ सिधा पाउँछौँ है। हो, यो चाहिँ के हो त, मेन पोइन्ट हो रेसिप्रोकल रेन्जिङको। कति बेला युज हुन्छ, जति बेला इन्ड पोइन्ट्सहरू चाहिँ देखिँदैन, त्यो कन्डिसनमा चाहिँ हामीले रेसिप्रोकल रेन्जिङ भनेर युज गरिरहेको हुन्छौँ है। अब यसको इम्पोर्टेन्ट पोइन्ट के छ त भन्दाखेरि number of ranging rods required, number of ranging rods required. ल, यो तपाईँहरूले अघि थाहा पाइसक्नुभयो, फिगरमै पनि हेरिसक्नुभयो। हेर्नु त, चारजना सर्भेयर छन्, चारजना मान्छे छन् र चारजनाले एक एकवटा रेन्जिङ रड पकाडेको छ भनेपछि number of ranging rod required भनेको चाहिँ 4 भयो। यो पनि एकदम इम्पोर्टेन्ट पोइन्ट है त। ल, हामीले रेसिप्रोकल रेन्जिङ सक्यौँ। अब हामी केमा जान्छौँ, ऱ्यान्डम रेन्जिङमा जान्छौँ है त। ल, अर्को पोइन्ट छ ऱ्यान्डम रेन्जिङ। ऱ्यान्डम रेन्जिङ यो चाहिँ इन्डाइरेक्ट रेन्जिङकै अर्को टाइप अफ रेन्जिङ हो है त, मेथड अफ रेन्जिङ। ल, यो ऱ्यान्डम रेन्जिङ भनेको हामी केमा युज गर्छौँ त भन्दाखेरि use in jungle obstacle, use in jungle obstacles है त। अब यो कसरी गरिन्छ, एकदम सिम्पल छ। ऱ्यान्डम भनेको एउटा कुनै ऱ्यान्डम लाइन तान्ने। जस्तै हामीलाई रेन्जिङ गर्नुपर्ने छ ए पोइन्टदेखि यो बी पोइन्टसम्म।
ए पोइन्टदेखि बी पोइन्टसम्म रेन्जिङ गर्नुपर्ने, तर बिचमा के छ त? बिचमा यसरी फोरेस्ट अथवा जङ्गल छ। अब यसले के गर्छ त? भिजनलाई अब्स्ट्रक्ट गर्छ। भनेपछि हामीले एदेखि बीसम्म डाइरेक्ट रेन्ज गर्न सक्दैनौँ। अब नाम नै ऱ्यान्डम किन भयो त भन्दाखेरि एउटा कुनै ऱ्यान्डम लाइन तानिदिने है, कुनै ऱ्यान्डम लाइनमा सर्वे गर्ने मतलब भएन, ऱ्यान्डम लाइनमा के गर्ने? रेन्जिङ गर्ने। अहिलेको लागि मैले यसलाई एसी भनेर भने है, यो एदेखि सीमा रेन्जिङ गर्यो किनकि यो बाटोबाट रेन्जिङ गर्न सकिँदैन। अब हामीले एदेखि सीमा यसरी रेन्जिङ गरिरहेको हुन्छौँ होइन, यसरी त रेन्जिङ कसरी गर्छन् अब मैले भन्नु नपर्ला। अब यहाँबाट तपाईँहरूले के गर्नुहुन्छ, यो एसी मेजर भयो होइन, यहाँ हामीले के के गर्यौँ त? मेजर एसी, एसी मेजर गर्नुहुन्छ। त्यसै गरी यो बिसी पनि मेजर गर्न सकिन्छ अब होइन, यो बिसी पनि मेजर गर्न सकिन्छ भनेपछि मेजर बिसी। अब हेर्नु त एसी र बिसी मेजर गरिसकेपछि यो पर्पेन्डिकुलर है, यो चाहिँ पर्पेन्डिकुलर तरिकाले मेजर गर्नुभयो भने अब तपाईँले यो एबी भन्ने लाइनमा कुनै पनि पोइन्ट थाहा पाउनु पर्यो भने के गर्नुहुन्छ? यहाँदेखि यहाँ पर्पेन्डिकुलर ड्रप गरिदिने, यहाँदेखि यहाँ पर्पेन्डिकुलर ड्रप गरिदिने, यहाँदेखि यहाँ पर्पेन्डिकुलर ड्रप गरिदिने। अब यो पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ कसरी थाहा पाइन्छ भन्ने कुरा पनि सजिलो छ है। हामीले हेर्नु त एसी थाहा पाइसक्यौँ, त्यसै गरी सिबी पनि थाहा पाइसक्यौँ है, अथवा बिसी पनि थाहा पाइसक्यौँ। यो सबै राइट एङ्गलमा छ, यो सबै राइट एङ्गलमा छ। ल अब यसलाई हामीले के भन्न सकिन्छ, जस्तै यसलाई 1 भन्यो भने यसलाई 1 ड्यास भनौँ, यसलाई 2 भनेर यसलाई 2 ड्यास भनौँ, र यसलाई 3 भनेर यसलाई 3 ड्यास भनौँ। अब यति भइसकेपछि हामीलाई यो इन्टरमिडिएट पोइन्टहरू थाहा पाउनको लागि 1 1 dash 2 2 dash 3 3 dash distance थाहा पाउनु पर्यो। यसको लागि एकदम सजिलो छ। अब हेर्नु त हामीले यो ए वान पनि मेजर गर्न सकिन्छ। एदेखि 1, एदेखि 2, एदेखि 3, यसरी एदेखि 3, एदेखि 1, एदेखि 2, एदेखि 3 यो पनि मेजर गर्न सकिने भयो, किनकि एसी मेजर गर्न सकिन्छ भने यो त अलरेडी मेजर भइसकेको छ। अब यति कुरा मेजर भइसकेपछि अब हामीले क्यालकुलेट गर्न बाँकी के रह्यो? क्यालकुलेट गर्न बाँकी त 1 1 dash 2 2 dash 3 3 dash बाँकी रह्यो हैन, किनकि यो बिसी त अलरेडी क्यालकुलेट गरिसकेको छ। अब युजिङ सिमिलर ट्रायङ्गल, हेर्नु त सिमिलर ट्रायङ्गल युज गर्ने बित्तिकै युजिङ सिमिलर ट्रायङ्गल, अब हेर्नु त सिमिलर ट्रायङ्गल युज गर्दा के हुन्छ? सिमिलर ट्रायङ्गलमा त दुईवटा साइडको रेसियो भनेको जहिले सेम हुन्छ। भन्नुको मतलब 1 1 dash divide by A1 यो केसँग बराबर हुन्छ? 2 2 dash divide by A2, 3 3 dash divide by A3। अब यो सबै केसँग बराबर हुन्छ? BC divide by AC। अब हेर्नु है, हामीलाई बिसी पनि थाहा छ, यो बिसी पनि थाहा छ, एसी पनि थाहा छ, र ए वान थाहा छ, ए टू थाहा छ, ए थ्री थाहा छ। भनेपछि दुईवटा रेसियोजहरू लियौँ भने हामीले 1 1 dash 2 2 dash 3 3 dash यो मजाले पत्ता लगाउन सकिहाल्छौँ है। भनेपछि 1 1 dash 2 2 dash र 3 3 ड्यास पत्ता लगाइसक्ने बित्तिकै यो इन्टरमिडिएट पोइन्ट्सहरू पनि हामीले मजाले थाहा पाउन सक्यौँ। हो भनेपछि ऱ्यान्डम रेन्जिङ भनेको यसरी गरिन्छ। रेन्जिङबाट बेसिक कुराहरू यति नै थियो। अब हामी अब्स्ट्याकल्स इन चेनिङ अथवा अब्स्ट्रक्सन इन चेनिङ भनेर पढौँ है त। अब्स्ट्याकल्स इन चेन सर्वे भनौँ न, चेन सर्वे। ल यसमा अब्स्ट्याकल्सहरू हामीले जेनरली तीन खालको अब्स्ट्याकल पढ्छौँ है। There are three types of obstacle. कतिवटा अब्स्ट्याकल हुन्छ भनेर पनि सोध्न सक्छ। There are three types of obstacles. Three types of obstacles हुन्छ। एउटा भनेको obstacle in chaining but not ranging. Chaining गर्न चाहिँ गाह्रो छ तर रेन्जिङ गर्न गाह्रो छैन। Obstacle in ranging but not chaining, but not chaining. Ranging गर्न गाह्रो छ तर चेनिङ गर्न गाह्रो छैन। अर्को छ obstacle in both ranging and chaining. यसमा चाहिँ रेन्जिङ गर्न पनि गाह्रो छ र चेनिङ गर्न पनि गाह्रो छ है। अब यसबाट धेरै खासै पढ्नु पर्दैन, यसको इक्जाम्पल पढ्नुभयो भने बुझिहालिन्छ है त।
Obstacles in chaining but not ranging. Ranging गर्न चाहिँ सक्ने तर चेनिङ गर्न गाह्रो हुने केमा होला त? खोलाहरूमा पक्कै पनि, होइन? किनकि सबै भिजिबिलिटी राम्रो हुन्छ तर पानीको कारणले अथवा त्यहाँनिर पोन्ड भएको कारणले, रिभर भएको कारणले गर्दा चेनिङ गर्न सकिँदैन, होइन? भनेपछि यसको इक्जाम्पल के हुने भयो त? पोन्ड, रिभर हुने भयो। त्यसै गरी obstacle in ranging but not chaining भन्नुको मतलब के हो त? यसले भिजिबिलिटी चाहिँ दिँदैन, होइन, तर चेन गर्न सकिन्छ। भन्नुको मतलब यसको एउटै मात्र के छ, धेरै छ। इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले हिल अब्सट्याकल भनेर लेख्न सक्नुहुन्छ अथवा जङ्गल अब्सट्याकल, किनकि भिजिबिलिटी छैन तर चेनिङ त गर्न सकिन्छ नि त। जङ्गलमा पनि चेनिङ त गर्न सकिन्छ तर रेन्जिङ गर्न नसकिने हो। हिलमा पनि अघि हामीले हेरिहाल्यौँ, होइन, दुईतिर देखिँदैन हिलले गर्दा। भनेपछि त्यतिखेर पनि भिजन अब्स्ट्रक्टेड हुन्छ। त्यो बेला हामीले के गर्न सकिँदैन? रेन्जिङ गर्न सकिँदैन, तर चेनिङ त गर्न सकिन्छ। भनेपछि अर्को छ obstacle in both ranging and chaining. भनेपछि यो भनेको बिल्डिङ भयो, होइन? यसबाट तपाईँले देख्न पनि सक्नुहुन्न अनि बिल्डिङबाट तपाईँले चेनिङ पनि गर्न सक्नुहुन्न। भनेपछि यसको मेजर इक्जाम्पलहरू चाहिँ तपाईँहरूले यति नै पढ्नुभयो भने लगभग लगभग पुग्छ है त। अब यति मजाले बुझ्नुभएको छ भने यहाँनिर मैले जति पनि क्वेसनहरू राखेको छु, यो क्वेसनहरू तपाईँहरूलाई गर्न कुनै गाह्रो चाहिँ हुँदैन। ल, एकपल्ट सबै क्वेसनहरू वान बाई वान हेरौँ है त। Ranging is the process of भनेको छ marking some intermediate points in straight line joining two ends in the field है। सुरुको एन्सर ठिक रहेछ। हेर्नु त, हाम्रो मेन उद्देश्य नै के हो त रेन्जिङको? रेन्जिङको मेन उद्देश्य भनेकै कुनै पनि स्ट्रेट लाइनमा चाहिँ केही इन्टरमिडिएट पोइन्ट्सहरूलाई फिक्स गर्नु हो। अरू पनि एकपल्ट हेरौँ। Fixing ranging rod, ranging rod fix गर्नु त हुँदै होइन। Taking offset from a chain line, यो पनि होइन है त। ल, अब अर्को सोधेको छ ranging is the process of fixing intermediate points between two points while chaining the measurement of distance between two points, then find the correct statement भनेको छ। Accurate chaining is not possible without ranging, accurate ranging is not possible without chaining, chaining and ranging proceed simultaneously, all of the above भनेको छ। ल हेर्नु त, accurate chaining is not possible without ranging. तपाईँहरूले यो पोइन्ट र यो पोइन्टमा एकुरेट तरिकाले रेन्जिङ गर्नुभएको छैन, एकदम सिधा छैन भने हाम्रो चेनिङ एकुरेट हुन्छ त? अभियसली हुँदैन नि, होइन? तपाईँहरूले यो बाटोबाट यसरी रेन्जिङ गर्नुपर्ने थियो तर यसरी रेन्जिङ गरिदिनु भयो भने अब चेनिङ ठिक हुन्छ त? हुँदैन। भनेपछि जबसम्म रेन्जिङ ठिक हुँदैन तबसम्म चेनिङ पनि ठिक हुँदैन। त्यो कारणले गर्दाखेरि अप्सन ए ठिक भयो। अब अप्सन बी पनि हेरौँ। Accurate ranging is not possible without chaining है। हामीले रेन्जिङ गर्दा चेनिङ गर्छौँ त? रेन्जिङ गर्नको लागि चेनिङ त आवश्यकता नै छैन। भनेपछि दुईवटा पोइन्टहरूको बिचमा हामीले यसरी रेन्जिङ गर्ने हो भनेपछि रेन्जिङ गर्नको लागि चेनिङ चाहिँदैन, चेनिङ गर्नको लागि चाहिँ रेन्जिङ चाहिने हो। त्यही भएर यो बी ठिक भएन है। Chaining and ranging proceed simultaneously, यो केही हदसम्म ठिकै छ किनकि हामीले रेन्जिङ गर्दै अनि डिस्टेन्स नाप्दै गर्ने हो, केही हदसम्म यो ठिक छ। तर अल अफ the above यो अप्सन नमिल्ने बित्तिकै अल अफ the above मिलेन, तर योभन्दा बेटर चाहिँ ए नम्बरको छ, त्यही भएर ए नम्बरको लगाउनु होला है त। ल, अर्को छ what is ranging भनेको छ। रेन्जिङ भनेको it is the process of aligning the chain in a straight line between two extremities. हेर्नु त, यो हामीले अघि डेफिनेसनमै पढेको पर्पोजमै, होइन, यो सुरुकै रहेछ है यो पनि। It is the process of chaining, chaining हो त रेन्जिङ भनेको? होइन। Process of fixing ranging rod, ranging rod fix गर्नुलाई रेन्जिङ भन्छ त? होइन, होइन। त्यसै गरी it is the process of taking offset from the chain line, यो पनि होइन। भनेपछि ए नम्बरकै ठिक छ। ल, यसरी चाहिँ हामीले मजाले गर्न सक्छौँ है त थ्योरी पढेपछि। Which of the following type of ranging is done if both ends of the survey line are visible? हेर्नु त, भिजिबल छ भने त हामीले डाइरेक्ट रेन्जिङ युज गर्न सकिन्छ, भिजिबल छैन भने इन्डाइरेक्ट रेन्जिङ हो, होइन? यो पनि सजिलै भयो। कन्सिडर the following, यहाँ चारवटा अप्सन दिएको छ, line ranger, optical reciprocal ranging, random line ranging, त्यसै गरी अप्टिकल स्क्वायर भनेको छ। Which of these are employed to solve the problem of vision obstructed? हेर्नु त, जति बेला भिजिबल छैन त्यति बेला हामीले के युज गर्थ्यौँ? Indirect ranging, indirect ranging use गर्थ्यौँ। र इन्डाइरेक्ट रेन्जिङभित्र दुईटा थियो, एउटा भनेको ऱ्यान्डम रेन्जिङ र अर्को भनेको चाहिँ रेसिप्रोकल रेन्जिङ। ल, यो दुईटा चाहिँ हामीले पढेको इन्डाइरेक्टभित्र। भनेपछि यहाँनिर हेर्नु त, जति बेला भिजन अब्स्ट्रक्टेड छ 2 नम्बरमा रेसिप्रोकल पनि छ र ऱ्यान्डम पनि छ। भनेपछि कुन छ हेर्नु त यहाँ, सेकेन्ड एन्ड थर्ड अन्ली है। सेकेन्ड र थर्ड चाहिँ हामीले के गर्न सकिन्छ? युज गर्न सकिन्छ है। लाइन रेन्जर भनेको युज गर्ने होइन र अप्टिकल स्क्वायर पनि हामीले भिजन अब्स्ट्रक्टेड हुँदाखेरि चाहिँ गर्न सकिँदैन है। हामीले लाइन रेन्जरको बारेमा, अप्टिकल स्क्वायरको बारेमा अगाडिको भिडियोमा पढिसकेको छौँ। ल, reciprocal ranging is used when alignment is to be done across. Reciprocal ranging कतिखेर गरिन्छ? जतिखेर चाहिँ दुईटा स्टेसन्सहरू अथवा दुईटा इन्ड पोइन्ट्सहरू भिजिबल छैनन्। भनेपछि हेर्नु त, two stations when they are not intervisible होइन, यही कुरा हो। Reciprocal ranging is generally done in. Reciprocal ranging केमा गरिन्छ? अघि पनि हामीले हेरिसक्यौँ। रेसिप्रोकल रेन्जिङ भनेको हिल लकमा गरिन्छ है। हिल लक यस्तो होइन, हिलक हो है त, हिल लक होइन है त। यो चाहिँ एलएलओसिकेजी हो, हिलक। यो करेक्ट गर्नु होला है त अप्सन। ल, for indirect ranging the number of ranging rods required. इन्डाइरेक्टको लागि हामीले कतिवटा युज गर्थ्यौँ? चारवटा युज गर्थ्यौँ। र डाइरेक्टको लागि कतिवटा युज गर्छौँ? तिनवटा युज गर्छौँ। यो पनि इम्पोर्टेन्ट छ है। How many kinds of obstacles of chaining are there? चेनिङमा कतिवटा अब्सट्याकल छ? तिनवटा अब्सट्याकल छ होइन। Obstacle to ranging, obstacle to chaining र obstacle to both ranging and chaining भनेर। Which of the following is not one among the three major kinds of obstacles of chaining? कुन चाहिँ होइन? अब्सट्याकल अफ रेन्जिङ हो, अब्सट्याकल्स टु चेनिङ यो पनि हो, अब्सट्याकल्स टु लेभलिङ यो हामीले पढेको छैन, यो होइन भनेपछि अब्सट्याकल टु लेभलिङ भएन। Both ends of a line may be visible from intermediate point है। इन्टरमिडिएट पोइन्टबाट दुईटै पोइन्ट्सहरू के छ? भिजिबल छ। This case comes under which among the three kinds of obstacle to chaining? हेर्नु त, इन्टरमिडिएट स्टेसन भिजिबल छ भने रेन्जिङमा त कुनै प्रब्लम भएन, तर चेनिङमा प्रब्लम हुन सक्छ। भनेपछि यो के भयो त? Obstacles to chaining but not ranging. किनकि इन्टरमिडिएट स्टेसनबाट दुईटा इन्ड पोइन्ट्सहरू भिजिबल छ भने त रेन्जिङ गर्न त कुनै पनि प्रब्लम भएन नि त होइन, तर चेनिङ गर्न प्रब्लम हुनसक्छ। त्यही भएर अब्सट्याकल टु चेनिङ भनेर लगाउने। When it is possible to chain round the obstacle, इक्जाम्पलमा छ पोन्ड र हेज भनेको छ। This case comes under which among three kinds of obstacles to chaining भनेको छ। हेर्नु त, यहाँ it is possible to chain भनिरहेको छ है। यहाँनिर पोन्ड र हेज भनेको छ, तर यो पोन्ड र हेजको जस्तै यो पोन्ड भयो भने राउन्ड the obstacle भन्नुको मतलब हामीले यसरी जान सक्छौँ, चेनिङ गर्न सकिन्छ भनेपछि यो के भयो त? अब्सट्याकल टु चेनिङ त हुँदै भएन होइन। It is possible to chain भनेको छ भनेपछि अब्सट्याकल टु रेन्जिङमा लगाउनु पर्यो है। अब रेन्जिङ गर्न पनि गाह्रो हुन्छ भन्ने त होइन, पोन्डमा गर्न सकिन्छ, तर it is possible to chain round the obstacle भनेको छ। त्यो कारणले गर्दाखेरि चेनिङ गर्नको लागि अब्सट्याकल टु चेनिङ त भन्न मिलेन। अब यहाँ पोन्ड मात्र भनिदिएको थियो भने फेरि अब्सट्याकल टु चेनिङ हुन्थ्यो, किनकि पोन्डमा त हामीले चेन गर्न सक्दैनौँ, रेन्जिङ गर्न सक्छौँ। तर यहाँ when it is possible to chain भनिरहेको छ है, त्यही भएर चेन गर्न पोसिबल छ भन्नुको मतलब obstacle to ranging but not चेनिङमा लगाउने। तर यो कुरा थिएन यहाँ। When it is होइन, पोन्ड मात्र भनेको थियो भने चाहिँ के हुन्छ? रेन्जिङ गर्न सकिन्छ तर चेनिङ गर्न सकिँदैन भनेर लगाउनु पर्थ्यो है। त्यही भएर यो क्वेसनहरू चाहिँ टाइप अफ क्वेसनमा होइन, कुन खालको क्वेसन सोधिरहेको छ, कसरी सोधिरहेको छ, त्यसमा पनि डिपेन्ड गर्छ, ध्यान दिएर पढ्नु होला। Both ends of a line may not be visible. हेर्नु त, बोथ इन्ड्स के छ? भिजिबल छैन, मे not be visible भनिरहेको छ। From intermediate point this case comes under which of the three kinds of obstacles to chaining भनेको छ। अब जति बेला इन्ड पोइन्ट्सहरू भिजिबलै छैन भनेपछि त्यो पक्कै पनि के भयो त? अब्सट्याकल टु रेन्जिङ भइहाल्यो। ल, which is when it is not possible to chain round the obstacle है। जस्तै रिभरको केसमा त तपाईँले जति घुमेर पनि चेन गर्न सक्नुहुन्छ त? सकिँदै सकिँदैन, किनकि रिभर त कन्टिन्युस हुन्छ। यही भन्न चाहिँ खोजेको है। When it is not possible to chain round the obstacle, example in case of river, this case comes under which among the three kinds of obstacles to chaining भनेको छ। अब चेन गर्न पोसिबल छैन भनेपछि रेन्जिङ गर्न सकिन्छ, obstacles to chaining but not ranging भनेर लगाउने है। ल, एउटा यहाँ सिम्पल न्युमेरिकल टाइपको प्रब्लम पनि रहेछ, यो पनि गरी हेरौँ। Two continuous survey line AB passed a obstacle. जस्तै एउटा अब्सट्याकल बनाऊ, जस्तै एउटा अब्सट्याकल छ, एउटा अब्सट्याकल छ र एउटा सर्वे लाइन आउँदैछ यहाँबाट। यो सर्वे लाइन चाहिँ एबी भनेर दिएको छ, यो सर्वे लाइन एबी भनेर दिएको छ। A line BC 100 meter long was set out perpendicular to AB.
यो बिसी चाहिँ के छ? 100 मिटर छ र यो पर्पेन्डिकुलर छ है। यो भनेको पर्पेन्डिकुलर छ, यो 100 मिटर छ र यो सी पोइन्ट भनेको चाहिँ पर्पेन्डिकुलर टु एबी छ। And from C angle BCD and BCE, हेर्नु त बिसिडी र बिसिई पनि यतै रहेछ। दुईटा लाइन्सहरू बनाएको छ, कतिमा त? 60 डिग्री र 45 डिग्रीमा भनेको छ। ल यो क्वेसन बुझौँ है कस्तो रहेछ। यहाँबाट दुईवटा लाइनहरू लगेको रहेछ यसरी। यसलाई अझ मैले अलिक ठुलो बनाएँ त। यो 100 मिटर रहेछ यसरी। ल एउटा लाइन र दुईटा लाइन। यो चाहिँ सी पोइन्ट भयो किनकि सीबाटै एङ्गल छ। हेर्नु त एउटा 60 डिग्री एउटा 45 डिग्रीको। 60 डिग्रीको कुनमा छ? बिसिडी भनेको 60मा छ भनेपछि बिसिडी यो ठुलो एङ्गल चाहिँ 60 भयो है त। यो ठुलो एङ्गल 60 भयो, त्यही भएर मैले यहाँ बी यहाँ डी लेखेँ। तर यो एङ्गल कति भयो त? यो एङ्गल चाहिँ 45 डिग्री भयो। ल यो चाहिँ 60 डिग्री भयो, यो ठुलो एङ्गल चाहिँ 60 डिग्री भयो, यो सानो एङ्गल चाहिँ 45 डिग्री भयो। 45 डिग्री भयो, त्यही भएर यहाँ ई भनेर हेर्नु त बिसिई चाहिँ 45, बिसिई चाहिँ 45, बिसिडी चाहिँ 60 डिग्री भनेको छ। र determine the length which must be chained off along CD। अब यो क्वेसनमा हामीलाई के सोधेको छ? यो सिडी कति हुन्छ भनेर सोधेको छ। In order that ED may be in AB produce. हेर्नु त यो एबी प्रोड्युस गर्दा के हुन्छ? एबी प्रोड्युस गर्दा चाहिँ इडी भन्नु पर्यो अरे यसरी। भनेपछि यसको लागि यो सिडीको लेन्थ कति हुन्छ भनेर सोधेको छ। अब यहाँनिर हेर्नु त कुन ट्रायङ्गल हेर्नु पर्यो? हामीलाई यो निकाल्नु पर्ने छ भने यो ट्रायङ्गल चाहिँ हेर्नु पर्यो है, यो ठुलो ट्रायङ्गल हेर्नु पर्यो, भित्रको सानो हेर्न पाइएन किनकि हामीलाई चाहिएको छ सिडीको लेन्थ। सिडीको लेन्थ चाहिएको छ भने हामीले हेर्नुपर्ने ट्रायङ्गल भनेको चाहिँ यो हो। अब यो केसमा 45 डिग्रीको काम रहेन रहेछ है, 45 डिग्री यत्तिकै झुक्क्याउनु दिएको हो, त्यही भएर 45 डिग्रीको यसमा काम छैन। अब हेर्नु सिडी निकाल्नको लागि यो त राइट एङ्गल ट्रायङ्गल हो किनकि यो 90 हुने बित्तिकै यो पनि 90 हो। भनेपछि हामीसँग 60 डिग्री छ। अब राइट एङ्गलको सिधा अगाडिको के हुन्छ? यो भनेको हाइपोटेनस हुन्छ र यो 100 मिटर हामीलाई गिभन छ हैन। यो एङ्गल र राइट एङ्गलको बिचकोलाई बेस भनिन्छ। भनेपछि हामीले बी र एच कुनमा युज हुन्छ? कस 60 भनेको बी बाई एच भनेको 100 डिभाइड बाई एच भनेको सिडी। और यहाँबाट CD equals to 100 divide by cos 60, cos 60 भनेको 1/2, माथि जाँदाखेरि 100 इन्टु 2 हुन्छ, 200 मिटर चाहिँ एन्सर आयो। हेर्नु त 200 मिटर कहाँ छ? ल यहाँनिर छ। त्यसै गरी अर्को क्वेसनमा तपाईँहरूलाई के दिएको छ भन्दाखेरि यहाँ हेर्नु ल सेम क्वेसन छ तर यसमा के भनेको छ? Determine the length which must be chain off along CE भनेको छ। अब चाहिँ हामीलाई के सोधेको छ त भन्दाखेरि यो सिई सोधेको छ है। अघि चाहिँ हामीलाई सिडी सोधेको थियो र त्यो ठुलो ट्रायङ्गल युज गऱ्यौँ। अहिले चाहिँ हामीलाई यो सिई सोधेको छ, भन्नुको मतलब यो सोधेको छ, सिई सोधेको छ। भनेपछि यसमा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ? यसमा पनि लगाउने भनेको कस 45 डिग्री हो इक्वल्स टु 100 बाई सिई। भनेपछि दियरफोर सिई भनेको कति आयो त? 100 divide by cos 45, cos 45 भनेको 1/√2 हुन्छ। अनि माथि जाँदाखेरि यसलाई सल्भ गर्नुभयो भने 141 पोइन्ट समथिङ आउँछ है। ल हेर्नु त त्यो एन्सर कहाँ छ? 141.42 भनेर आउँछ। ल अब अर्को क्वेसन हेर्नुभयो भने यहाँसम्म सेम छ, determine the obstructed length BE भनेको छ। मैले अरू पढिनँ है, तर यहाँनिर अलिकति फरक रहेछ। यहाँ 300 मिटर भनेको रहेछ। हेर्नु त यहाँ 300 मिटर भनेको रहेछ। भन्नुको मतलब सेम क्वेसन हो तर यहाँ चाहिँ 300 मिटर भनेको छ है। यहाँ चाहिँ 300 मिटर भनेको छ, अरू सेम छ क्वेसन। अनि हामीलाई के निकाल्नु भनेको छ यहाँ? Determine the obstructed length BE भनेको छ। अब्स्ट्रक्टेड लेन्थ बिई भनेको कुन हो त? हेर्नुभयो भने यो लेन्थ चाहिँ निकाल्नु भनेको छ क्या। अब हामीलाई अब्स्ट्रक्टेड लेन्थ बिई भनेको यो निकाल्नु पर्ने छ। भनेपछि हामीले कुन ट्रायङ्गल युज गर्ने हो? बिसिई भन्ने ट्रायङ्गल युज गर्ने है त। हेर्नु त फ्रम ट्रायङ्गल बिसिई। अब यहाँ हामीलाई कुन रिलेसन युज गर्नु पर्यो? जस्तै यो हेर्नुहुन्छ भने यो बिई भनेको त यो एङ्गलको सिधा अगाडिको भनेको पर्पेन्डिकुलर भयो हैन। पर्पेन्डिकुलर र बेस केले दिन्छ? टेनले दिन्छ। भनेपछि tan 45 degree equals to P by B। P भनेको के हुन्छ यहाँ? बिई भयो, यही निकाल्नु पर्नेछ।
Divide by B भनेको 300 मिटर। अब टेन 45 भनेको त वान हुन्छ, त्यही भएर बिई भनेको पनि कति आयो त? 300 मिटर आयो। भनेपछि हेर्नु त, 300 मिटर कहाँ छ? 300 मिटर यहाँ छ। भनेपछि यो भनेको फाइनल एन्सर भयो है। ल, अब last question, if we select two points A and B on either side of the obstacle and each perpendiculars AC and BD are set out, then AB is equal to भनेको छ। हेर्नु त, यो केही पनि गाह्रो छैन, यो धेरै सजिलो क्वेसन हो। एउटा अब्सट्याकल छ, अनि if we select two points A and B on either side of the obstacle, either side भनेको यता र यता है। जस्तै यहाँनिर यसलाई मैले ए भने, त्यसै गरी यहाँबाट यता गएको यसलाई मैले बी भने। अब हामीले के गरेको छौँ? A and B on either side of the obstacle and equal perpendicular AC and BD are set out. यहाँबाट पर्पेन्डिकुलर AC है, इक्वल भनेको छ, यो पनि ख्याल गर्नु होला। र अर्को भनेको BD are set out, then AB is equal to भनेको छ। हेर्नु त, एबी केसँग बराबर हुन्छ? एबी भनेको त यो डिस्टेन्स एबी हो, एबी भनेको अब योसँग बराबर हुने हो। हेर्नु त, एबी चाहिँ केसँग बराबर हुने भयो? सिडीसँग बराबर हुने भयो। भनेपछि हाम्रो फाइनल एन्सर सिडी भयो। ल, यो क्वेसनहरू चाहिँ तपाईँहरूलाई रेन्जिङबाट र अब्सट्याकल्स टु रेन्जिङ एन्ड चेनिङबाट जति पनि क्वेसन सोध्न सक्थ्यो, यति नै क्वेसन हो। यति क्वेसन प्र्याक्टिस गर्नुभयो भने रेन्जिङबाट कुनै पनि क्वेसन छुट्दैन, ढुक्क भएर बस्न सक्नुहुन्छ। अर्को भिडियोमा हामी कम्पास सर्वेतिर जान्छौँ है। ल, thank you.